तर पनि सत्ता गठबन्धनले जुन ढङ्गले सत्ताको दुरुपयोग गर्यो, निर्वाचन आचार संहिताको उल्लङ्घन गर्यो, यो एउटा दुःखदायी कुरा हो हैन। विशेष गरी महानगरका सन्दर्भमा सत्ता गठबन्धनले जुन खालका गतिविधिहरू अगाडि बढायो, भरतपुरमा विगतको भन्दा थोरै मत घट्यो भन्ने खालको चाहिँ परिस्थिति निर्माण भएको छ। यसमा हाम्रा दुई तिनवटा कारण छन्। एउटा, हामीले गठबन्धनलाई चाहिँ तालमेलको सन्दर्भमा राप्रपासँगको तालमेललाई हामीले जुन ढङ्गले ध्यान दियौँ, तर त्यो ढङ्गले राप्रपाले आफ्नो मतलाई व्यवस्थापन गर्न सकेन। विगतमा कङ्ग्रेसभित्रको गठबन्धनभित्रको असन्तुष्टिलाई नेकपा एमाले जसरी क्यास गर्न सफल भएको थियो, यो पटक त्यो खालको परिस्थिति निर्माण भएन। त्यसलाई जगन्नाथजीले कङ्ग्रेस बचाउ अभियान अन्तर्गत चाहिँ अगाडि बढाउनु भयो र त्यसले त्यो एजेन्डाले कङ्ग्रेसभित्रको मतदातालाई उतै नै आकर्षित गरेको जस्तो देखियो।
भुइँकटर कङ्ग्रेसलाई विशेष गरी एमालेबाट अलिकति बढी फोकस भएको थियो, त्यो बढी उचालिएको जस्तो होइन, त्यसले अलिकति मत प्रभावित पारेर चाहिँ आफू जित सुनिश्चित हुन्छ कि भन्ने जस्तो देखिएको थियो, तर अन्तिममा तपाईँहरूलाई आफैलाई चाहिँ ब्याकफायर भयो भन्ने जस्तो पनि विश्लेषण पनि भइरहेछ। यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब जगन्नाथ
जिससमा 7-7 स्थानमा भोटिङको राइट्स तपाईँहरूलाई पनि 7, सत्तापक्षलाई पनि 7 छ, 14 जनाले भोटिङ गर्ने गोला प्रथा हुनेवाला छ। मिलेर जाने कि गोलै थुत्ने हो तपाईँहरू?
अब नेकपा एमाले अहिले पनि चितवनमा पहिलो पार्टीको रूपमा भएको छ।
जिससको
यतिखेर हामीसँग नेकपा एमाले चितवनका अध्यक्ष रामप्रसाद नेउपाने हुनुहुन्छ। यहाँलाई अर्जेन्ट खबरमा स्वागत छ।
धन्यवाद।
समग्रमा चितवनको भरतपुर महानगरपालिका सहित सबै पालिकाको कस्तो रह्यो, यहाँको पार्टीले कसरी हेरिरहनु भएको छ?
अब चितवनको समग्र निर्वाचन समग्रतामा शान्तिपूर्ण भन्नुपर्छ, तर पनि सत्ता गठबन्धनले जुन ढङ्गले सत्ताको दुरुपयोग गर्यो, निर्वाचन आचार संहिताको उल्लङ्घन गर्यो, यो एउटा दुःखदायी कुरा हो हैन। विशेष गरी महानगरका सन्दर्भमा सत्ता गठबन्धनले जुन खालका गतिविधिहरू अगाडि बढायो हैन, तपाईँको चाहिँ मौन अवधिमा चाहिँ नेताहरूको लावालस्कर लिएर मान्छेहरू भेटघाट गर्न जाने, भेलाहरू जाने, चाहिँ निर्वाचन आचार संहितालाई प्रभावित पार्न विभिन्न ठाउँहरूमा भेला गर्ने, समूहहरूको भेला गर्ने, विभिन्न चाहिँ अब जातीय सङ्गठनहरूको भेला गर्ने, त्यहाँ आश्वासन दिने खालका गतिविधिहरू भए। त्यसलाई हामीले निर्वाचन आयोगलाई, निर्वाचनमा खटिनुभएका साथीहरूलाई चाहिँ प्रमुख निर्वाचन अधिकारीलाई जानकारी गराउँदा गराउँदै पनि त्यसको उचित चाहिँ मतलब त्यसलाई चाहिँ कारवाहीको निम्ति चाहिँ प्रयत्न नहुने यस्ता खालका कुराहरूले चाहिँ स्वाभाविक ढङ्गले मतदातालाई प्रभावित पार्ने काम गर्यो। र तपाईँले त चाहिँ अब निर्वाचनको अघिल्लो दिन रातिको घटना, त्यही दिन 1 बजेको घटना देख्नु भने बडो चितवनको लागि फेरि अर्को लाजमर्दो कुरा, कङ्ग्रेसको जिल्ला सभापति, माओवादी केन्द्रको जिल्ला अध्यक्ष, प्रचण्डको निर्वाचन क्षेत्रको स्वकीय सचिव नै अब राति 1 बजे जनताले समात्नुपर्ने खालको कन्डिसनमा चाहिँ देखा पर्नुभयो होइन। यो भनेको अर्को दुर्भाग्यपूर्ण कुरा हो। अनि त्यसका बावजुद पनि निर्वाचनमा जे मत परिणामहरू आयो त्यसलाई नेकपा एमाले स्वीकार गरेको छ र नेकपा एमाले अहिले पनि चितवनमा पहिलो पार्टीको रूपमा भएको छ। यो गठबन्धनको चाहिँ बावजुद पनि नेकपा एमाले जुन ढङ्गको चाहिँ मतहरू ल्याएको छ, जनताले जुन ढङ्गले माया गर्नुभएको छ, यसमा हामी केही मतलब चाहिँ अधिक मात्रामा सन्तुष्ट छौँ। केही हाम्रा ल्याकिङहरू पनि रहे यो निर्वाचनका सन्दर्भमा। हामीले हाम्रो आन्तरिक व्यवस्थापनका पाटोमा चाहिँ जुन ढङ्गले चाहिँ व्यवस्थापन गर्नुपर्थ्यो त्यसमा केही त्रुटि कमजोरी रह्यो। त्यो त्रुटि कमजोरीको कारणले हामी राप्ती नगरपालिकालाई गुमाउन पुग्यौँ होइन। रत्नगरमा पनि हाम्रो मेयरको उम्मेद्वारको डिफ्रेन्सेस चाहिँ बढी भयो। महानगरका सन्दर्भमा हामीले गरेको तालमेलले जुन ढङ्गको परिणाम दिन्छ भन्ने बुझाइ थियो त्योभन्दा पृथक खालको चाहिँ परिस्थिति निर्माण भयो। गठबन्धनको चाहिँ मतलब तालमेलको अर्को सहयात्री दलकोले आफ्नो मतलाई उपयुक्त ढङ्गले संरक्षण गर्न सकेन, त्यो मतहरू प्रभावित भएर चाहिँ स्वाभाविक ढङ्गले सत्ता गठबन्धनकै उम्मेद्वारलाई सहयोग पुग्ने खालको परिस्थिति निर्माण भयो। यी पाटाहरूले हाम्रो मतलाई चाहिँ केही असरहरू गरेको देखियो। नेकपा एमालेकै पनि तल्लो तहको मत चाहिँ प्रभावित भएको जस्तो देखियो मतगणनाको सन्दर्भमा। यी पाटाहरूमा हामी गम्भीर समीक्षा गर्छौँ र हामीले हाम्रो आन्तरिक सुदृढीकरणलाई व्यवस्थापन गर्छौँ। जनताका बीचमा नेकपा एमाले हिजो पनि थियो, आज पनि छ र भोलि पनि जनताका समस्यासँग जोडिएर नेकपा एमाले जान्छ।
हजुर,
त्यस कारणले हामीले यसलाई चाहिँ सहज ढङ्गले लिएका छौँ।
कोही चौरात्तरमा यहाँहरूले पाउनुभएको लिनुभएको पालिकाहरू गुमेको छ र अहिले नयाँ ठाउँमा यहाँहरूले विस्तार गर्नुभएको छ। नयाँ ठाउँमा पहिला गुमेको ठाउँमा अथवा पहिला नभएको ठाउँमा अहिले प्राप्त गर्नुभएको छ। समग्रमा कति पर्सेन्ट जस्तो अथवा चाहिँ एभरेजमा कसरी लिनुहुन्छ यसलाई, सफल हो अथवा असफल यहाँहरूको निर्वाचन?
अब 50% हामीले परिणाम निकालेका छौँ। यो हिसाबले एकल दलका हिसाबले भन्दाखेरि नेकपा एमालेको यो विजय नै हो। हामीले विशेष गरी राप्तीको रिजल्टको सन्दर्भमा हामीले हिजो जितेको पालिका र अहिले पनि सहज ढङ्गले जित हासिल गर्ने पालिका चाहिँ हामीले एक नम्बर प्रायोरिटीमै राखेको, मतलब एक नम्बर हामीले जितिन्छ भनेर विश्वास गरेको पालिका हामीले गुमाउनु पुग्यौँ। त्यसमा हामी अलिकति हाम्रो आन्तरिक कारण हो भन्ने हामीलाई लाग्छ, त्यसको हामी आन्तरिक छानबिन पनि गर्छौँ। र अब विशेष गरी इच्छा कामनामा हाम्रो परिणाम मतलब चाहिँ हामीले जुन परिणाम ल्यायौँ त्यसले हामीलाई उत्साहित बनाएको छ। माडीमा हामीले जुन परिणाम ल्यायौँ हामीले त्यसलाई चाहिँ नगरपालिकाको सन्दर्भमा हामी उत्साहित भएका छौँ। भरतपुरमा विगतको भन्दा थोरै मत घट्यो भन्ने खालको चाहिँ परिस्थिति निर्माण भएको छ। यसमा हाम्रा दुई तिनवटा कारण छन्। एउटा, हामीले गठबन्धनलाई चाहिँ तालमेलको सन्दर्भमा राप्रपासँगको तालमेललाई हामीले जुन ढङ्गले ध्यान दियौँ, तर त्यो ढङ्गले राप्रपाले आफ्नो मतलाई व्यवस्थापन गर्न सकेन, त्यसले हामीलाई थोरै चिन्तित बनाएको छ। एउटा पाटो। अर्को पाटो भनेको विगतमा कङ्ग्रेसभित्रको गठबन्धनभित्रको असन्तुष्टिलाई नेकपा एमाले जसरी क्यास गर्न सफल भएको थियो, यो पटक त्यो खालको परिस्थिति निर्माण भएन। त्यसलाई जगन्नाथजीले कङ्ग्रेस बचाउ अभियान अन्तर्गत चाहिँ अगाडि बढाउनु भयो र त्यसले त्यो एजेन्डाले कङ्ग्रेसभित्रको मतदातालाई उतै नै आकर्षित गरेको जस्तो देखियो। त्यसले गर्दाखेरि हामीलाई विगतमा 4200 4500 मत जति परेको जस्तो देखिन्थ्यो। त्यो भनेको एभरेजमा त्यसले हामीलाई कतिको काम गर्थ्यो त भन्दाखेरि गठबन्धनसँगको अन्तर चाहिँ घटाउनलाई त्यसले झन्डै 8000 प्लसको चाहिँ त्यसले हामीलाई चाहिँ सपोर्ट गर्थ्यो।
कम गर्ने
त्यो खालको परिस्थिति निर्माण भएन र त्यसले जगन्नाथजीको उम्मेदवारीले पनि चाहिँ गठबन्धनलाई बढी फाइदा र हामीलाई अलिकति लस गरेको जस्तो देखियो।
यहाँहरूलाई यो सँगसँगै जस्तै जगन्नाथ अथवा भुइँकटर भनौँ न, भुइँकटर कङ्ग्रेसलाई विशेष गरी एमालेबाट अलिकति बढी फोकस भएको थियो त्यो मतदाता के अरे मतदान हुनुभन्दा अगाडि अलिकति उचालिएको जस्तो अथवा मिडियाबाट पनि अलिकति बढी नै देश विदेशबाट सबै ठाउँबाट चाहिँ अलिकति चर्चाको विषय पनि बन्यो।
हो,
विशेष गरी अलिकति एमाले निकटबाट चाहिँ अलिक बढी उचालिएको जस्तो होइन, त्यसले अलिकति मत प्रभावित पारेर चाहिँ आफू जित सुनिश्चित हुन्छ कि भन्ने जस्तो देखिएको थियो, तर अन्तिममा तपाईँहरूलाई आफैलाई चाहिँ ब्याकफायर भयो भन्ने जस्तो पनि विश्लेषण पनि भइरहेछ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब जगन्नाथजीको उम्मेदवारीले हाम्रो प्रयत्नमा भएको होइन, यो उहाँहरूको आन्तरिक कारण हो। त्यस कारणले यो हामीले उचाल्ने र नउचाल्ने विषय पनि होइन। त्यस कारणले जगन्नाथजी एउटा सम्मानित व्यक्तित्व हो, उहाँ वरिष्ठ अधिवक्ता होइन, एउटा विद्वान व्यक्तित्व हो। त्यस कारणले उहाँको उम्मेदवारीले नेकपा एमालेलाई फाइदा र घाटाको विश्लेषण त स्वाभाविक ढङ्गले हामीले आन्तरिक रूपमा गरौँला, तर जगन्नाथजीको उम्मेदवारीसँग हाम्रो सरोकार रहेको थिएन र रहन्थेन र रहँदैन पनि। तर जगन्नाथजीको उम्मेदवारीले नेकपा एमालेलाई फाइदा पुग्छ या घाटा हुन्छ भन्ने खालको आन्तरिक चाहिँ बुझाइमा भिन्न भिन्न कुराहरू थियो। त्यो भिन्न भिन्न कुराहरूमा अब चाहिँ म जिल्ला अध्यक्षको नाताले त्यसले अलिकति घाटा नै हुन्छ भन्ने मेरो सारमा निष्कर्ष थियो विगतमा पनि। त्यो उहाँको उम्मेदवारी भनेको 20,000 भन्दा प्लस आउँदाखेरि मात्रै हामीलाई फाइदा हुनसक्छ, नत्र 15,000सम्मको मत भनेको त हिजोकै कङ्ग्रेसको असन्तुष्ट मत हो। तपाईँले चाहिँ कसरी बुझ्न पनि पर्यो भने मैले भने हिजो 4200 4300 मत एमालेलाई परिरहेको भनेको झन्डै 8500 त्यसले काम गर्थ्यो भने चाहिँ 7,500 भन्दा बढी मत त विगतमै रुखमा परिरहेको थियो नि त, त्यो मत अहिले धेरै परेन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ 15,000को चाहिँ मत भनेको चाहिँ जगन्नाथजीले ल्याउनु भनेको त्यो भनेको हिजोकै जस्तो कन्डिसन हो होइन। त्योभन्दा बेसी आउँदाखेरि 20,000 प्लस आउँदाखेरि मात्रै चाहिँ रेणुजीको मत त्यसले चाहिँ प्रभावित पार्न सक्थ्यो, घट्न सक्थ्यो।
वडाको कुरा गर्दै गर्दाखेरि कुनै कुनै ठाउँमा वडामा एमालेको भित्रैको असन्तुष्टिले अरूलाई फाइदा भयो, अरूको जस्तै भरतपुर 3मा चाहिँ काङ्ग्रेसको असन्तुष्टिले एमालेलाई फाइदा भयो। त्यो समग्रमा हेर्दाखेरि यहाँहरूको अन्तर्घात अथवा चाहिँ यो मेयरमा रेनु दाहाललाई भोट गएको भन्ने पनि थियो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अन्तर्घातकै तहमा त त्यस्तो होइन, तर मत प्रभावित भएर पारेको देखिन्छ होइन। त्यही मत प्रभावित पार्ने कारणहरू त मूलत चाहिँ आर्थिक चलखेल र अन्य प्रलोभनहरू नै हुन्। ती प्रलोभनहरूको माध्यमबाट मात्रै भयो कि चाहिँ अन्तर्घातका श्रृङ्खलाहरू पनि छन् भन्ने कुरा त हामी पछि समीक्षा गरेर मात्रै भन्न सक्छौँ। तर अन्तर्घातको त्यस्तो अहिलेसम्मको चाहिँ सिम्टोमहरू देखिँदैन। तर मत चाहिँ जुन ढङ्गले प्रभावित भएर चाहिँ हँसिया हथौडामा पनि मत गयो, त्यसमा चाहिँ हामीले थोरै रिथिङ्क गर्नुपर्ने, थोरै आफ्नो पङ्क्तिका सन्दर्भमा तल्लो तहको चाहिँ समीक्षालाई हामीले आधार बनाउनु पर्ने देखिन्छ। त्यस कारणले हामीले त्यसलाई अन्यथा बुझ्न पनि हुँदैन। त्यस कारणले हामी
रेनु दाहालको लोकप्रियता चाहिँ कतिको स्वीकार्नुहुन्छ यो विषयमा?
लोकप्रियता भन्दा पनि भ्रम, उहाँको भ्रमले काम गरेको देखियो केही न केही होइन।
त्यसले कतिको काम गर्यो होला?
लोकप्रियता म भन्दिनँ यसलाई, किनभने उहाँले निर्णायक ढङ्गको त्यस्तो कामहरू गरेको जस्तो मैले पाउँदिनँ। तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले पनि हेर्नुहोस् होइन। विकास निर्माणका चाहिँ योजनाहरूको सन्दर्भमा त्यस्तो दूरगामी प्रभाव पर्ने खालका कुनै खालका योजनाहरू पनि महानगरले अहिलेसम्म सक्सेस गर्न सकेका छैन। बरु म उहाँले अहिले जितिरहँदाखेरि उहाँलाई शुभेच्छा दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। उहाँले दीर्घकालीन भरतपुरको विकासमा दीर्घकालीन महत्त्व राख्ने परियोजनाहरूलाई महानगरको तर्फबाट अगाडि बढाउने प्रयत्न गर्नुहोस् र जनताको चाहिँ सहज एक्सेस हुने गरी महानगरलाई चलाउनुहोस्।
जस्तै लोकप्रिय मतको कुरा गर्दै गर्दाखेरि चौराद्वारमा धेरै नै टफ कम्पिटिसन भएको थियो होइन, धेरै चर्चाको विषय पनि बन्यो। यो अहिले 79-80मा आइपुग्दा चाहिँ त्यो उहाँले गरेको कामले पनि लोकप्रियताले पनि चाहिँ अलिकति यो मतान्तरलाई बढाउन काम गर्यो भन्ने पनि छ। यसलाई कतिको स्वीकार्नुहुन्छ यहाँले?
बुझाइ होइन, त्यस्तो मलाई लाग्दैन। केही विशेष गरी गठबन्धनको सत्ताको दुरुपयोग, आर्थिक प्रलोभन, आर्थिक चलखेलहरूले चाहिँ काम गरेको देखियो र भ्रमले केही हदसम्म मास साइकोलोजीलाई थोरै प्रभावित पारेको देखियो। ती पाटाहरूमा विपक्षी साथीहरू, मतलब हामी नेकपा एमाले सहित अन्य दलहरू चाहिँ त्यसलाई त्यो भ्रमहरूलाई चिर्न चाहिँ पूर्ण रूपमा सफल नभएको चाहिँ पाइन्छ।
यो जिससमा 7-7 स्थानमा भोटिङको राइट्स तपाईँहरूलाई पनि साथ, सत्ता पक्षलाई पनि साथ छ, 14 जनाले भोटिङ गर्ने गोला प्रथा हुनेवाला छ। मिलेर जाने कि गोलै थुत्ने हो तपाईँहरू जिससको नेतृत्वमा?
अब मिलेर जाने नजाने भन्ने कुरो कानुनी रूपमा अब कसरी अगाडि बढाउन सकिन्छ त्यसलाई हामी अझै 30 दिनको समय भएको हुँदाखेरि छलफलको विषयमा जान्छौँ हामी, हैन। तर नेकपा एमाले पहिलो दल छ चितवनमा, पहिलो दल भएको नाताले नेकपा एमालेको नेतृत्वमा अरू दलहरू पनि मिलेर जाँदाखेरि नै चितवनको समग्र विकासका निम्ति राम्रो हुन्छ। म त्यसका निम्ति सबै दलहरूलाई आग्रह गर्छु, नेकपा एमालेको नेतृत्वमा समन्वय समिति बनाऊ, त्यसमा सबै दलको चाहिँ जो चाहिँ निर्वाचित हुनुभएको छ हैन, ती सबै दलहरूको प्रतिनिधित्व रहने गरी अगाडि बढाउँ, म यो अनुरोध गर्न चाहन्छु।
यसको मतलब यदि उपप्रमुख सत्ता पक्ष लिन मान्यो भने तपाईँहरूले सहयोग गर्न तयार हो?
त्यसलाई स्वाभाविक ढङ्गले लिन सकिन्छ। हस्।
हस्, धन्यवाद।